को यस वार्डमा तपाईँहरूलाई जुन भिडियो मार्फत पठाएको छ, एउटा मोडल भिलेज बनाउनुको निम्ति विशेष यहाँ ध्यान दिएको छ, ध्यान केन्द्रित गरेको छ भिडियोले। मलाई खुसी लाग्यो कि तपाईँहरूको गाउँ एकदमै राम्रो रहेछ, रोडहरू एकदम दामी अनि सफा रहेछ तपाईँहरूको ठाउँ, धेरै खुसी लागेको छ। अझ त्यसलाई थप सुन्दरीकरण गर्नको निम्ति तपाईँहरूले यो प्लास्टिकलाई कसरी छान्नुपर्ने, कसरी यसलाई काममा लगाउनु पर्ने त्यो कुरा म तपाईँहरूलाई सिकाउनेछु। र विशेष हाम्रो ठाउँमा चाहिँ आजभन्दा लगभग 6-7 वर्षदेखि अगाडिदेखि नै हामीले सुरु गरेका हौँ। मेरो गाउँ Rajhatta first zero waste village बनिएको छ, जुन चाहिँ 4 वर्ष अगाडि मात्रै बनिएको। अनि हामीले 3टा जिरो वेस्ट भिलेज घोषित गरिसकेका छौँ, जसमा चाहिँ राजहाटा पहिलो आउँछ, अनि दोस्रोमा तल नयाँ बस्ती र तेस्रोमा पश्चिम पारमेन सोनाडाबाट आउँछ। र हामीले जिरो वेस्ट भिलेज कसरी गऱ्यौँ र कहाँबाट सुरु गऱ्यौँ भन्दा चाहिँ हामीले चाहिँ त्यति बेला कसैको पनि यस्तो सहायता थिएन कि तपाईँहरूले गर्नुपर्छ। जस्तो कि आज तपाईँहरूलाई भिडियोले यहाँको जुन तकदाह ग्राम हाम्रो तकदाका जति पनि भिडियोले तपाईँहरूलाई यति राम्रो मौका दिनुभएको छ। हाम्रो सुके ब्लकमा त्यो खालको छैन, मैले 100वटा जति भइसकेको छ, एकदमै राम्रो कुरा हो। तर आज तपाईँहरूले सिक्नुभयो भने चाहिँ तपाईँलाई नै एकदम फाइदा छ। हामीले वेस्ट म्यानेजमेन्ट गरेको लगभग 6-7 वर्ष भयो। यो 6-7 वर्षमा हामीले 53वटा क्याटेगोरीमा हामी काम गरिरहेको छौँ। मैला उठाउँछौँ हामी 178वटा घरबाट मैला उठाउँछौँ, 3टा जिरो वेस्ट भिलेजबाट 15-15 दिनमा मात्र उठाउँछौँ, किनकि त्यहाँ धेरै कम्ती मैला हुन्छ। मैला त हुन्छ, प्लास्टिक युज गर्छन्, युज गर्दैन होइन, गर्छन्, तर एकदमै कम्ती मात्रामा। आज हामीले प्लास्टिकलाई कसरी कम्ती बनाएर लानुपर्ने र प्लास्टिकले गर्दा के हुँदैछ भनेर हामीले जानकारीमा हुँदैछ। अहिले जति पनि क्यान्सरहरू लाग्दैछ, जति पनि प्रेसरहरू हुँदैछ, जति पनि गाउटको बिमारहरू हुन्छ, जति पनि पाइल्सहरू हुँदैछ, जति पनि पेटको बिमार हुँदैछ, सबै प्लास्टिकको कारणले हो। अनि यो चाहिँ अब हामीले घरैदेखि स्टार्ट गर्नुपर्छ, तपाईँहरूको घरदेखि, किनकि आफ्नो घर सफा राख्नु छ भने रोड बढाल्नु अनिवार्य छ। रोड सफा राख्नुभयो भने तपाईँको घर एकदमै सफा हुन्छ। त्यो भएर चाहिँ मैले आज तपाईँहरूलाई सिकाउनु आएको हुँ। र यो प्लास्टिक चाहिँ अब तपाईँहरूलाई म डाइरेक्टली नै देखाइदिन्छु होइन। हेर्नुहोस्, अब राम्ररी हेर्नुहोस् है, हेलो, मैले तपाईँहरूलाई प्लास्टिक लिएर आएको छु। हामीले 53वटा क्याटेगोरीमा काम गर्दैछु, तर धेरै कम्ती मात्रामा मैले प्लास्टिक लिएर आएको छु। यो चाहिँ एकातालमा सिकाउनु भयो भने, सिकायो भने चाहिँ तपाईँहरूको दिमागमा घुस्दैन है। अनि हजुरलाई म पिडिएफ पनि हालिदिन्छु, त्यो पिडिएफ मार्फत पनि तपाईँले काम गर्नु सक्नुहुन्छ है। र चाहिँ म तपाईँलाई देखाउँछु, तपाईँलाई भन्दै जान्छु, तपाईँले गन्दै जानुहोस् है, अन्त हेर्दै पनि जानुहोस् है कुन कुन भन्छु। यो पेपर हुन्छ है, मल्टिलेयर प्लास्टिक हुन्छ। अनि यो पेपर कप पनि बिक्री हुन्छ, तपाईँहरूले यसलाई पनि बिक्री गर्न सक्नुहुन्छ। यसलाई बोर्ड भनिन्छ। अर्को बोर्ड यो पेपर भयो, यो पेपर, किनकि हामी चाहिँ हाम्रो एउटा स्लोगन छ, सफा पानी खोलामा मैला जति झोलामा है। भोलि एउटा झोला राख्नुहोस्, झोलामा मैला हाल्नुहोस्, सुक्खा सुक्खा चिजहरू हाल्नुहोस् त्यसमा है। अनि गिलो पदार्थ, मैला पनि दुईवटा प्रकार हुन्छ, एउटा सुक्खा पदार्थ, एउटा गिलो पदार्थ है। गिलो चाहिँ जस्तै किचन वेस्टहरू हो, छिल्का छिल्की भयो, तपाईँको उब्रेको भातहरू भयो, आदि उदी भयो, यो पनि नफ्याँक्नुहोस्। तपाईँहरू कम्पोस्टको लागि म एकछिनमा बताइदिन्छु तपाईँहरूलाई कम्पोस्ट कसरी गरिन्छ त्यो पनि म बताइदिन्छु। र सेनिटरी वेस्ट जस्तै डाइपर भयो, प्याडहरू भयो, कन्डमहरू भयो, यो पनि नफ्याँक्नुहोस्। यो पनि तपाईँहरूको प्याडहरू सेग्रिगेट हुन्छ त्यो। अनि यो सिगरेट बट छ, यो पनि नफ्याँक्नुहोस्, यो पनि तपाईँहरूले टिपेर राख्नुहोस्, सेग्रिगेट गरेर। सानोभन्दा सानो कुरो कुनै पनि कुरो नफ्याँक्नुहोस्, कुनै लुगादेखि लिएर सबै जुत्तादेखिको लिएर जे पनि आउँछ तपाईँहरूले राख्नुहोस्। अनि एउटा अब खण्ड विकास अधिकारीले दिन सक्नुहुन्छ। तर यदि तपाईँहरूले एक दुई पैसा हामी नै कमाउँछु भनेर तपाईँहरूले सोच्नु भएको छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो कुरा हो। यो ठाउँमा चाहिँ एउटा एमआरएफ बनाउनुहोस्, सानो घर जस्तो। अनि त्यो घरमा चाहिँ तपाईँको 53वटा क्याटेगोरीको कहाँ कहाँ राख्नुपर्ने त्यो क्याटेगोरी वाइज म छुट्याएर राखिदिन्छु। तपाईँहरूलाई म पिडिएफ पनि पठाइदिन्छु। यो पिडिएफ अन्तर्गत तपाईँहरूले आफैले बनाउनु पनि सक्नुहुन्छ। आफ्नो आफ्नो ठाउँमा आफू आफू राख्नुभयो भने राम्रो हुन्छ है। बोतल मात्रै हेर्नुहोस् है, फुटेको बोतलहरू, बोतल जति पनि ऐनाहरू छ त्यो पनि बिक्री हुन्छ। ब्रोकन ग्लास भन्छ जसलाई, त्यो पनि बिक्री हुन्छ। अन्त ग्लासहरूमा जस्तै बोतलहरूमा 4वटा क्याटेगोरी छ। 1 नम्बरमा आउँछ हिट बियर, 2 नम्बरमा आउँछ किङफिसर, 3 नम्बरमा आउँछ टुबर्ग, अरू अन्य अन्य बियरको बोतलहरू, र 4 नम्बरमा आउँछ तपाईँको जति पनि यो रमको बोतलहरू छ। रमको बोतलहरू पनि यो चाहिँ केजीको हिसाबमा बिक्री हुन्छ। 3 नम्बरसम्म चाहिँ तपाईँको गन्तीमा बिक्री हुन्छ है। अनि रिसाइकल, अपसाइकल, डाउन साइकल हुन्छ। हेर्नुहोस् है, रिसाइकलमा नि रिसाइकल भनेको जस्तै यो बोतल गयो, बोतल धुँदै पारेर आयो, यसलाई प्याकिङ गरेर आयो भने यो रिसाइकल।
त्यहाँबाट भयो सक्खर 1 केजी।
1 केजी।
गुड।
हजुर।
यति नै यसलाई चाहिँ यसको मिक्स बनाएर घोल्यो।
यसलाई चाहिँ पुरा मिन काटेर मिक्स बनायो, घोल्यो।
घोलेपछि यसलाई चाहिँ 4 हप्ताको लागि राख्यो।
राख्यो।
4 हप्तामा चाहिँ 3पल्ट खोल्नु पर्यो।
3पल्ट खोल्नु पर्यो।
3पल्टमा चाहिँ अब पहिलापल्ट एकपल्ट खोल्नु पर्यो, सेकेन्डपल्ट दुईपल्ट खोल्नु पर्यो, थर्डपल्ट तिनपल्ट खोल्नु पर्यो।
एकपल्ट, हजुर। हजुर। हजुर।
तिनपल्ट खोलिसकेपछि चाहिँ त्यति बेला त्यति 4 हप्ता चाहिँ अब त्यो रेडी हुन्छ।
रेडी हुन्छ।
रेडी भइसकेपछि यो 12 लिटरको अब निस्किन्छ होइन, यसको अब एभरेज होइन, त्यसमा 4 लिटर पानी थप्नु पर्यो।
हजुर, हजुर। हजुर, हजुर।
थपिसकेपछि चाहिँ यो तयारी हुन्छ।
त्यो युज हुन्छ, हजुर।
तयारी हुन्छ। खानु हुँदैन यो।
होइन।
स्वात्तै पार्ला।
माथलाई बेसी नसुक्नु।
यसलाई युज।
22,000।
22,000।
हजुर।
पेम्बा सरले निकाल्नु हुँदैछ, हेर्दैछ, बिक्री हुँदैछ।
22,000 निकाल्नु। देखाउनुहोस् उता फर्केर। हेर्नुहोस् है, उहाँले बायो हाजर्ड निकाल्दैछ है, हेर्नुहोस् है। एकै तालको खालि छुनु पाउँछ, एकै ताल खालि छुनु पाउँछ।
बायो
हामी त अहिले आएको हो।
होइन, भर्खर आएको नि।
भर्खर आएको नि त हो हामी।
जानु, जानु, तपाईँले जान्नु भएन। तपाईँ आउनुहोस् त, तपाईँ। हजुर।
ऊ भाइ पनि त भर्खर आएको।
ए, भर्खर आउनुभएको तपाईँ?
होइन, होइन, रातो ज्याकेट लाउने, रातो लाउने, रातो लाउने।
लु, रातो, रातो, रातो ज्याकेट लाउने।
कलेक्टरले पर्दैन त्यस्तो। अहिले म त्यसको विषयमा भन्छु।
लु, तपाईँले बायो हाजर्ड निकाल्नु।
कलेक्टरलाई बोलाउनु पऱ्यो नि खास। भन न, बिचरा।
त्यही हो, त्यही हो। राम्रो, राम्रो। यो चाहिँ तपाईँहरूले घरमा हार्पिकहरू प्रयोग गर्नुहुन्छ होइन, हार्पिकहरू प्रयोग नगर्नुहोस्, त्यसमा धेरै केमिकलहरू हुन्छ। यो चाहिँ हार्पिकभन्दा राम्रो हो, घरमै बनाउनु सक्नुहुन्छ तपाईँहरूले, कम्ती खर्चमा धेरै राम्रो टिक्छ अनि धेरै लामो पनि बस्छ। तपाईँहरूले यो बिक्री पनि गर्न सक्नुहुन्छ। 60 रुपियाँ बोतल हामी बिक्री गर्छौँ, यहाँ त 80-90 रुपियाँ गर्दा पनि हुन्छ, किनकि यो चाहिँ तपाईँहरूले खिर्की पुछ्दा पनि भयो, फ्लोरमा हाल्दा पनि भयो, भइरहन्छ। यसलाई बनाउने तरिका चाहिँ कस्तो छ भने 1:3:2 bio Bio enzyme.
bio. Bio enzyme, bio enzyme.
Bio enzyme. यसलाई बनाउने तरिका सजिलो छ है। 1 गुणा 3 गुणा 10, 1:3:10। 15 लिटरको एउटा ठुलो ढुवाङ ल्याउनुहोस्, जस्तै तपाईँको त्यसको भन्नु अब डाल्डाको बट्टा देख्नुहोस् 15 लिटरको, त्यो ल्याउनुहोस्। त्यसमा 10 लिटर पानी हाल्नुहोस्। यसमा मजाले अब चिसो पानी हाल्दा पनि भयो, तातो पानी हाल्दा पनि भयो, तर 10 लिटर पानी हाल्नुहोस्। अनि 3 केजी चाहिँ तपाईँले के बनाउनु पऱ्यो भने निम्बुको खोल, सुन्तलाको बोक्रा, अनि त्यो तपाईँले जे हाल्दा पनि हुन्छ, तितेपाती हाल्दा पनि भयो, बनमारा हाल्दा पनि भयो, एलोभेरा हाल्दा पनि भयो, जे यहाँ के गनाउँछ अब जस्तै तपाईँहरूको यो लालुपाती हाल्दा पनि भयो होइन, जे हाल्नुहोस्, हाल्नुहुन्छ हाल्नुहोस्। 3 केजी चाहिँ बनाउनु पऱ्यो है, सबै बोक्रा बोक्री गरेर होइन।